प्रतिनिधित्व पाएको, नेतृत्व पाएको, अवसर पाएकोहरूले त्यसलाई कति न्याय गरिराखेका छौँ भन्ने कुरा पनि हामी यो अवसरमा आत्मसमीक्षा गर्नुपर्छ। त्यसो गरियो भने मात्रै आन्दोलनमा वर्ग र जाति, उत्पीडित वर्ग, उत्पीडित समुदायहरू एकताबद्ध भएर जान्छ। तामाङ जाति जो राजधानी र राजधानी वरिपरि मुख्य गरी सघन रूपले बसोबास गर्ने एउटा उत्पीडित जाति, उत्पीडित समुदायको मूल प्रवाहको रूपमा रहेको, मूल धारको रूपमा रहेको तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यस ऐतिहासिक सम्मेलनको पूर्ण र भव्य रूपमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस मोर्चाको महाधिवेशनको सिलसिलामा अरू मोर्चा र घटकका अतिथिज्यूहरू पनि सहभागी हुनुहुन्छ र आज राष्ट्रिय राजनीतिको मूलधार निर्माण गरेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जसले आजको गणतान्त्रिक नेपालको, सङ्घीय नेपालको, समावेशी नेपालको, लोकतान्त्रिक नेपालको धर्मनिरपेक्ष र समतामूलक खालको मूलधार इन्द्रेणी रङको नेपालको राष्ट्रिय एकताको धार जो निर्माण गरेको छ, यसको नेतृत्व श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र हामीले हाम्रो आन्दोलन जसलाई आज हामीले गौरव गर्दछौँ। म यहाँहरूको अगाडि सुरुमै के राख्न चाहन्छु भने कुनै पनि व्यक्तिले, कुनै पनि समुदायले, कुनै पनि पार्टी या राष्ट्रले आफ्नो इतिहासप्रति गौरव गर्न सकेन भने, आफ्नो इतिहासलाई वस्तुवादी ढङ्गले आत्मसात गर्न सकेन भने उसले आफ्नो जरा बिर्सन्छ। हाम्रो आन्दोलन बलिदानको आन्दोलन हो, हाम्रो आन्दोलन राष्ट्रियताको आन्दोलन हो, हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता सार्वभौमिकताको आन्दोलन हो। हाम्रो आन्दोलन नेपालका उत्पीडित वर्गहरू, उत्पीडित जातिहरू, उत्पीडित समुदायहरूलाई समानताको राष्ट्रिय मूलधार निर्माण गर्ने आन्दोलन हो। त्यो माओवादी आन्दोलन हो र त्यो मूलधार, त्यो बलिदानीपूर्ण राष्ट्रिय आन्दोलन जनयुद्धको रूपमा व्यक्त भयो। त्यसमा जनआन्दोलनको पूरक रूपहरू रहे। यो आन्दोलनको हामीले सम्मान गर्नुपर्छ, हामीले आफ्नो जरो बिर्सन हुँदैन। यो आन्दोलनको जरो के थियो भने कमरेड प्रचण्डको नेतृत्वमा वर्गीय आन्दोलन र जातीय मुक्ति आन्दोलनलाई जोडेर एकीकृत गरेर सम्पूर्ण उत्पीडित वर्ग, सम्पूर्ण उत्पीडित समुदायहरूलाई एकीकृत गर्यो भने सामन्ती प्रतिक्रियावादी राज्य सत्तालाई पराजित गर्न सकिन्छ। सम्पूर्ण शक्ति शासक वर्गका विरुद्ध, उत्पीडित शासनका विरुद्ध केन्द्रित गर्न सकिन्छ भन्ने मूल विचार थियो र यो विचार अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा रहेको एउटा अतिवादी धार, दक्षिणपन्थी कोणबाट सोध्ने या उग्र वामपन्थी कोणबाट सोध्ने, राष्ट्रिय मुक्ति आन्दोलनमा अन्तर्राष्ट्रिय रूपमा रहेको अति जातिवादी या साम्प्रदायिक धार या यसलाई एउटा अलग्गै स्वतन्त्र चाहिँ वर्गीय आन्दोलन मात्रैलाई शुद्ध ठान्ने धारका विरुद्धका सङ्घर्षहरूबाट नेपाली कम्युनिस्ट आन्दोलनमै पनि कमरेड पुष्पलालले केही राष्ट्रियताको मुद्दाहरू, जातीय उत्पीडनका मुद्दाहरू उठाउनुभयो। तर कमरेड प्रचण्डकै नेतृत्वमा हाम्रो पार्टीले नेपालमा मुख्य गरी वर्गीय आन्दोलन हो, त्योसँग यहाँका जातीय उत्पीडनहरू छन् लामो समयदेखि। हाम्रो यो भारतीय उपमहाद्वीपमा दक्षिण एसिया क्षेत्रमा वर्ग त्यो चाहिँ जातिको रूपमा पनि व्यक्त भएको छ, वर्ग अरू चाहिँ उत्पीडनका रूपहरूमा व्यक्त भएको छ। विशुद्ध वर्गीय आन्दोलन या त्यस प्रकारका कम्युनिस्ट आन्दोलन वर्गको नाराले मात्रै अगाडि जान सक्दैन। वर्ग र चाहिँ उत्पीडित समुदायहरूलाई जोडेर मात्रै यहाँको राष्ट्रिय आन्दोलन या पुँजीवादी जनवादी आन्दोलन अगाडि बढ्न सक्छ भन्ने मूल धार यो कमरेड प्रचण्डको नयाँ धार हो, नयाँ विचार हो, जसलाई हामी कुनै बेला प्रचण्ड पथ भन्थ्यौँ। त्यसको रक्षाको लागि, त्यसको विकासको लागि, त्यसको प्रयोगको लागि हजारौँ हजार तामाङहरूले बलिदान गरे, हजारौँ तामाङ उत्पीडित वर्गका प्रतिनिधिहरूले बलिदान गर्यो, अरू उत्पीडित वर्ग, उत्पीडित समुदायहरूले बलिदान गरेर एउटा राष्ट्रिय आन्दोलन, राष्ट्रिय धारा बन्यो। त्यो चाहिँ जनवादी क्रान्तिको नयाँ, पुँजीवादी जनवादी क्रान्तिको नयाँ धार बन्यो, जसले आजको गणतान्त्रिक नेपालको स्थापना गर्यो। यो कुरा म सबै साथीहरूसँग जोड दिएर के राख्न चाहन्छु भने यो धार हामीले बिर्सेको दिन आजको हाम्रो महाधिवेशनको सफलता बन्न सक्दैन। त्यसैले हामीले यो धार हो, यो विचार हो, हामीले मूल प्रवृत्ति यो नेपालमा स्थापना गरेको। त्यसै गरी हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा अहिले जनवादी क्रान्ति मूल रूपमा सम्पन्न भएपछि अब समाजवादी क्रान्ति, त्यसमा चाहिँ मोर्चाले ठिकै उठाएको छ समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने कुरा, कि जनवादी क्रान्तिले उठाएका हाम्रा तामाङ राष्ट्रिय मुक्ति मोर्चा या अरू मोर्चाहरूले उठाएका कुराहरूलाई कति पुरा भयो भन्दा त्यो पुरा भएको कुरालाई आत्मसात गर्नुपर्छ। हामीले सङ्घीयता, हामी भले हामीले ठ्याक्कै चाहेको भनेकै जस्तो भएन, तर सङ्घीयता स्थापना भएको छ, स्थानीय तहहरू छ। आज चाहिँ बागमती प्रदेशको स्थानीय तहको प्रतिनिधित्व हेऱ्यौँ भने उल्लेख्य रूपमा उत्पीडित तामाङ समुदायबाट नेतृत्व छ। महिलाहरू 42% महिलाहरू स्थानीय तहमा प्रतिनिधित्व छ, 33% सङ्घीय संसदमा प्रतिनिधित्व छ र प्रदेशका संसदमा प्रतिनिधित्व छ। यो के हो? यो परिवर्तन हो, यो बलिदानबाट स्थापित परिवर्तन हो। यसलाई अझ संस्थागत गर्नुपर्छ, सङ्घीयतालाई अझ परिमार्जन, अझ बलियो बनाउनुपर्छ, समावेशीतालाई अझ बलियो र अझ वस्तुगत बनाउनुपर्छ। त्यो कुरालाई आत्मसात गर्न सकिएन भने यो आन्दोलन बरालिने खतरा हुन्छ कि हामी आलोचना गरेर, गुनासो गरेर कुनै पनि दुनियाँको आन्दोलन सफल भएको छैन। त्यसैले अहिले जति उपलब्धिहरू प्राप्त भएका छन् त्यसलाई आत्मसात गर्ने, दह्रो गरी समात्ने, त्यो आत्मसात गर्ने मान्छेले मात्रै समाजवादी क्रान्तिलाई पकड्न सक्छ, अगाडि बढ्न सक्छ। नत्र हामी कुहिरोको काग हुन्छ, के प्राप्त गर्दै पनि थाहा छैन। एउटा एनजिओले उठाउने जस्तै नेतृत्वको आलोचना या चाहिँ आन्दोलनको आलोचना, नपुगेका कुराहरू छैन भने, पुगेन भने केले हो त पुरा गर्ने भन्दा विचार चाहिन्छ, नेतृत्व चाहिन्छ, सङ्गठन चाहिन्छ, एउटा कार्यदिशा, एउटा कार्ययोजनाले मात्रै अगाडि लान सक्छ। त्यसैले जनवादी क्रान्तिका पुरा भएका कुराहरूलाई आत्मसात गरेर त्यसलाई प्रयोग गर्ने, त्यसलाई अझ वैज्ञानिक ढङ्गले, वस्तुगत ढङ्गले प्रयोग गर्ने हाम्रो जिम्मेवारी हुन्छ एउटा। त्यस अर्थमा हाम्रो स्थापित हाम्रो इतिहासको हामीले आफूले चाहिँ त्यसको उपलब्धिको रक्षा गर्ने, उपलब्धिलाई चाहिँ हामीले आफ्नो ठान्ने, त्यो गौरव महसुस गर्ने एउटा। अर्को चाहिँ बाँकी केही कुराहरू जो प्राप्त छैनन्, भनेकै जस्तो छैनन्, सम्झौतामा संविधानहरू बन्दा त्यसलाई समाजवादी क्रान्तिसँग जोडेर पुरा गर्ने, त्यसको लागि समाजवादतिर जाने विचार, समाजवाद सम्बन्धी विचार, समाजवाद सम्बन्धी विचारमा स्पष्ट हुने समाजवादी क्रान्ति र जातीय आन्दोलनका सम्बन्ध कसरी हुन सक्छन् विचारमा, राजनीतिमा, सङ्गठनमा, कार्यशैलीमा, आन्दोलनका स्वरूप के हुन्छन्। हामी चाहिँ सरकारमा हुँदा उत्पीडित जातिको पनि प्रतिनिधित्व गर्ने मान्छेको कार्यशैली के हुन्छ, सङ्घको सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, त्यसै गरी सङ्घ, स्थानीय र प्रदेशका प्रतिनिधि युक्त चाहिँ सभामा हुँदा, संसदमा हुँदा कस्तो भूमिका हुन्छ कानुन निर्माण, विधि निर्माणमा, त्यसै गरी सडकमा कुन रूपले हामी प्रस्तुत हुन्छौँ त्यो स्पष्ट भएन भने मन्त्रीको पनि त्यस्तै भूमिका, संसदको पनि त्यस्तै भूमिका, जनप्रतिनिधिको त्यस्तै भूमिका या जनता सडकको रूपमा हुँदा त्यस्तै भूमिका हुन्छ। यस्तो छ्यासमेस तरिकाले हुँदैन। विशिष्टीकृत आफ्ना भूमिकाहरू पुरा गर्नै सक्नुपर्ने हुन्छ। तामाङ कम्युनिटीको नेता छ, गाउँपालिका या नगरपालिका प्रमुख जितेको छ, संविधानले भाषाको स्वतन्त्रता, स्थानीय पाठ्यक्रम बनाउने भनेको छ, केही चालचुल छैन, के अर्थ हुन्छ त्यस्तो? हामीलाई ज्यानको तामाङ, ज्यानको मगर, ज्यानको जनजाति चाहिएको होइन, कामको चाहिएको। हामीलाई काम एक्सन गर्ने संविधानले त आफ्नो स्थानीय भाषामा पढाउन दिएको छ। हाम्रा तामाङ मेयरहरूले, तामाङ अध्यक्षहरूले, मगर मेयर, मगर त उनीहरूले के गरे त? कमरेड प्रचण्डको नेतृत्व यत्रो सङ्घीयता समावेशता स्थापित गरेर आफूलाई स्थापित गर्छ, गर्दैन। अनि त्यो त हामी पछि पर्न लायक हुन्छ। त्यो अवस्थामा मन्त्री भएर बसेका छौँ, सांसद भएर बसेका छौँ, कानुन निर्माण गर्ने ठाउँमा बसेका, कानुन निर्माण गर्दैन, आफ्नो कुरा उठाउँदैनौँ भने हामी चाहिँ उत्पीडनमा पर्न लायक हुन्छौँ। म यसको अर्थमा नकारात्मक हुनुहोस् भनेको होइन, आफूले प्रतिनिधित्व पाउने त्यो गर्न सकिएन भने के गर्नुहुन्छ? त्यसैले मैले यहाँ समग्र आन्दोलनको मूल्याङ्कन गर्दा हामी आफूतिर पनि फर्केर प्रतिनिधित्व पाएको, नेतृत्व पाएको, अवसर पाएकोहरूले त्यसलाई कति न्याय गरिराखेका छौँ भन्ने कुरा पनि हामी यो अवसरमा हामी आत्मसमीक्षा गर्नुपर्छ।
त्यसो गरियो भने मात्रै आन्दोलनमा वर्ग र जाति, उत्पीडित वर्ग, उत्पीडित समुदायहरू एकताबद्ध भएर जान्छ, सहकार्य गरेर जान सक्छ। यो आन्दोलन कि एउटा चाहिँ समग्र आन्दोलनसँग एकीकृत भएर जान सक्छ, नत्र एनजिओहरूले, बुर्जुवाहरूले या त्यस्तै प्रकारका साम्प्रदायिकहरूले फैलाउन खोजे जस्तै खालको भ्रम हुन्छ, विभ्रम हुन्छ कि आन्दोलनलाई टुक्रा टुक्रा गर्ने। नव उदारवादको वैचारिक धरातल के हो, पुँजीवादको नव उदारवादी विचारको के हो भन्दा सबैलाई विश्लेषण गर्ने, छोडिदिने, नजोड्ने भन्दा हामी जातिलाई अलग गरिदिने, लैङ्गिक रूपले महिला अलग गरिदिने, भूगोल अलग गर्ने, पूर्व र पश्चिम अलग अलग गरिदिने, उत्तर र दक्षिण अलग, हिमाल र पहाड अलग गरिदिने, विश्लेषण गर्ने र त्यसबाट फुटाएर शासन गर्ने हो नवउदारवाद या पुँजीवादको स्वरूप। समाजवादको स्वरूप के भन्दा अन्तर्विरोधको विश्लेषण गर्ने र त्यसलाई रूपान्तरण गर्नलाई एकताबद्ध गर्ने, रूपान्तरित गर्ने, अन्तरसङ्घर्षबाट रूपान्तरण गर्ने, एकता पैदा गर्ने। नत्र हामी अन्ततः आफूलाई कम्युनिस्ट भने पनि, समाजवादी भने पनि अन्ततः हामी वैचारिक रूपले पुँजीवादकै शिकार हुन्छौँ। जनजाति कुरा गर्यो, अन्य जाति र जनजाति, जनजातिभित्र तामाङ र मगर, नेवार र तामाङ, लिम्बू र राई अरू भने, अनि त्यसबाट विश्लेषण, विश्लेषण, त्यसपछि अर्को विश्लेषण। तपाईँ मगरमा जानुहोस् 18 र 12, तामाङमा जानुहोस् पूर्वतिर पश्चिमतिर धादिङ र काभ्रे, अनि त्यो भित्र महिला र पुरुष, यस्तै गर्दा गर्दा विश्लेषणले सिद्धिन्छ। त्यो पुँजीवाद हो। विश्लेषण गरेर टुक्रा टुक्रा गर्नु पुँजीवाद हो, त्यसलाई जोडेर शक्ति निर्माण गर्नु समाजवाद हो। सरल अर्थमा भन्दा हामी यो विश्लेषण किन भन्दा बदल्नको लागि गर्दैछौँ। जातीय उत्पीडन छ, हामी त्यो जातीय उत्पीडनमा राखिराख्नु या साम्प्रदायिकताको लागि होइन, त्यसबाट शक्ति निर्माण गरेर जातीय उत्पीडनबाट, विभेदबाट मुक्त गरेर त्यो समुदायलाई समानताको मूलधारमा, मूल नेतृत्वमा लिनको लागि हो। यही खालको महाधिवेशनको मूल स्पिरिट मेरो के अरे यो वरिपरि तपाईँहरूको सोच बन्नेछ, छलफल हुनेछ र आफूतिर पनि उत्पीडित जाति समुदायहरूले किन हाम्रो आन्दोलन कमजोर छ भन्ने कुरा पनि समीक्षा गर्दै एउटा एकता पैदा गर्दै वैचारिक रूपले एउटा स्पष्टता, सङ्गठनात्मक रूपले एकता र एउटा काममा एउटा जोस, एउटा स्पिरिट पैदा गर्न सफल होस् भन्ने मेरो हार्दिक शुभकामना छ। म सरकारमा पनि अर्थमन्त्रीको रूपमा काम गरिराखेको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा नयाँ बजेट मार्फत प्रधानमन्त्रीज्यूकै निर्देशनमा उत्पादन बढाउने, रोजगारी बढाउने र अन्ततः चाहिँ त्यो उत्पादन रोजगारीबाट समृद्धि हासिल गर्ने, त्यो समृद्धि न्यायोचित रूपले वितरण, धनी असाध्यै धनी, गरिब गरिब भइराख्ने होइन, धनी र गरिब बिचको खाल्डो कम गर्दै गर्दै समाजवादको आधार तयार गर्ने, यो प्रकारको सामाजिक न्याय सहितको हामी चाहिँ एउटा प्रगतिशील समाजवादतिर जाने खालको अर्थतन्त्र निर्माण, जो राष्ट्रिय अर्थतन्त्र हुन्छ, राष्ट्रिय पुँजी हुन्छ, राष्ट्रिय औद्योगिकरणको बाटो हुन्छ, त्यो बाटोबाट अगाडि जानुपर्छ। त्यसलाई हामी बजेटले अलिकति त्यतातिर दिशानिर्देश गरेको कुरा र एउटा चाहिँ रैथाने सिपहरू, रैथाने कलाहरू, रैथाने उत्पादनहरूलाई प्रवर्धन गर्ने, हामी गाँजा खेतीलाई वैधानिक बनाउने कुरो, त्यसै गरी स्थानीय घरेलु मदिरालाई वैधानिक र ब्रान्डिङ गर्ने कुराहरू किन भन्दा यहाँका हाम्रा रैथाने जनताले स्थानीय जनताका सिपहरूलाई, कलाहरूलाई, उत्पादन, परम्परागत उत्पादनलाई आधुनिक उत्पादनसँग जोडेर मान्छे उत्पादन वृद्धि, त्यसै गरी चाहिँ रोजगारी सिर्जना र अन्ततः एउटा राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने बाटो हो। यसमा अध्यक्षता प्रधानमन्त्रीज्यूको स्पष्ट दिशानिर्देश छ, त्यो अनुसार हामी बजेट पनि प्रस्तुत गरेका छौँ। एक खालको सन्तुलित बजेटको रूपमा प्रशंसा पनि छ। यो कुरो पनि म यहाँहरूसँग राख्दै कि अब चाहिँ हामीले आफ्नो परम्परा, ज्ञान, क्षमता, सिपलाई आधुनिक ज्ञान क्षमतासँग जोडेर मात्रै आजको जातीय मुक्ति सम्भव छ, आजको वर्गीय मुक्ति सम्भव छ भन्ने कुरा राख्दै फेरि पनि शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।
नेपालखबर.com।